मेरो आफ्नो मान्छेले, मेरो माइतीले मलाई फोन गर्यो भनेर अलिकति सम्झौता हुन्छ। मलाई कति भन्छ मेरो बुढाले नि, तेरो आमा बाउले अहिलेसम्म हेरेको छ भन्छ। कस्तो हुन्छ मलाई, मैले त्यतिको हेरेको, मैले स्याहारेको, तेरो आमा बाउले अहिलेसम्म एक वचन सोधेको छैन भन्छ। त्यति बेला मलाई कस्तो हुन्छ म्याम। म त घरिघरि त मरिहालेको भए नि कति भन्छु म, भगवान् मलाई मारिदिइहाल्नु न, नदुखिकन मलाई मारिदिनु न भन्छु म कति। अनि अब हाम्रोमा पैसा रुपियाँ केही थिएन, पहिल्यै सबै सकिएको, पहिला नि बाँकीहरू भएको हो। अन्त
नरुनु नरुनु।
त्यहाँदेखि फेरि अन्त हाम्रो पैसा रुपियाँ एउटा थिएन। अब 3 वर्षमा ज्यामी काम गर्नुहुन्थ्यो मेरो बुढाले। नानी पढाउँदा काँदा पैसा रुपियाँ डल्लै सकिएको थियो लकडाउनको टाइमदेखि नै।
भन्दाखेरि अब मम्मी रुको देख्छु, आफू रुनु सक्दैन, मम्मीको हिम्मत टुट्छ भनेर मम्मीको छेउमा रुनु सक्दैन। हामी जति सक्दो अरूलाई हाँसेको नै देखाउँछु। अब मम्मीको अब हिम्मत नटुटोस् भनेर जति सक्दो हाँसेको नै देखाउँछु।
अलिअलि सहयोग हुन्छ कि भनेर म अब 10 दिनको मात्रै छुट्टी दिनुभएको छ डक्टरले। 10 दिनमा पैसा, अब 10 दिन त मेरो भइसक्यो ट्रेनमा आउँदा जाँदा यहाँ उयो गर्दाखेरि हो। अन्त अब पट्टिबाट नि बुढाको सन्तानपट्टिबाट नि कसको सपोर्ट छैन। म अहिले 2024 बिहिबार भएदेखिको एकल फोन पनि गर्नु हुँदैन कसले पनि, उहाँको सन्तानहरूले नि कसले गर्नु हुँदैन। मलाई कस्तो लाग्छ, कति रुन्छु म। 4 खेप त सुसाइड गर्नु खोजिसकेँ।
नरुनु नरुनु नरुनु।
मेरो नानी पछि पछि आउँछ, तपाईँ छैन भने म पनि बाँच्दिनँ भन्छ मेरो नानीले। म नै नानीको अनुहार हेरेर अहिलेसम्म बाँचिराखेको छु म्याम, मेरो कोही छैन। अनि अब हाम्रोमा पैसा रुपियाँ केही थिएन, पहिल्यै सबै सकिएको, पहिला नि बाँकीहरू भएको हो। अन्त
नरुनु नरुनु।
त्यहाँदेखि फेरि अन्त हाम्रो पैसा रुपियाँ एउटा थिएन। अब 3 वर्षमा ज्यामी काम गर्नुहुन्थ्यो मेरो बुढाले। नानी पढाउँदा काँदा पैसा रुपियाँ डल्लै सकिएको थियो लकडाउनको टाइमदेखि नै।
यो चाहिँ यो तपाईँलाई अहिले खाजा खानु ल, खाजा खाना के खानु 2000 है।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ म्याम, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
Good TV, do good, be good. काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। तपाईँले यो देखिराख्नु भएको दृश्य जुन छ, साँच्चीकै तपाईँको हृदय पनि छिया छिया भइसक्यो होला। आङजिरिङ्ग बनाउने दृश्य आज मेरो सामुमा अगाडि उपस्थित हुनुभएको छ एकजना क्यान्सर पीडित चेली, जो चाहिँ देवी विश्वकर्मा हुनुहुन्छ। उहाँको माइती मोरङ रहेको कुरा उहाँले जानकारी दिनुभएको छ र अहिले चाहिँ दार्जिलिङबाट सहयोगको अपेक्षा लिएर हामी समक्ष आउनुभएको छ। उहाँले अन्तर्जातीय विवाह गरेको कारणले उहाँ छेत्रीको छोरी विश्वकर्मासँग विवाह गर्यो भनेर उहाँको माइतीले अहिलेसम्म उहाँलाई फोन पनि गर्नुभएको छैन। इभन यो क्यान्सर भइसकिसकेपछि उहाँले पटक पटक फोटो पठाएर उहाँहरूलाई चाहिँ सम्पर्कमा आउन भनेर भन्दाखेरि पनि उहाँहरूले उहाँलाई कन्ट्याक्ट गर्नुभएको छैन भन्दै रुँदै हामी समक्ष आउनु भएको छ। यो कुराले कति घोच्छ होला। दुःखमा कोही पनि आफ्नो हुँदैन भन्ने कुरा सायद उहाँले अहिले महसुस गरिराख्नु भएको छ। यस्तो महसुस कसैले गर्न नपरोस् भन्ने हाम्रो चाहना हो, तर बाध्यता मान्छेको यस्तो भइदिन्छ कि आफूले सोचेको भन्दा बिल्कुल फरक भइदिन्छ। भर्खर 30-35 वर्ष पुगेको एकजना चेली अहिले क्यान्सरले शिथिल भइसकेपछि उहाँले इन्डियामै उपचार गराउँदा गराउँदै पैसाको अभाव भएर डाक्टरले एक हप्ताभित्रमा क्यास रकम जम्मा गर्नुभयो भने तपाईँको फर्दर उपचार हुन्छ र निको हुन्छ, होइन भनेदेखि सकिँदैन भन्ने खालको एउटा टाइमै तोकिदिइसकिसकेपछि अहिले दार्जिलिङबाट हामीसँग केही आशा राख्दै उहाँ हामी समक्ष यसरी आइपुग्नु भएको छ। प्लिज म हम्बल रिक्वेस्ट गर्न चाहन्छु, अब उहाँको माइतीतिर नजाउँ, जसले परेको बेलामा गर्दैन भने त्यो आफ्नो आफन्तको नाम लिएर पनि काम पनि छैन। मलाई जहाँसम्म लाग्छ देश विदेशमा उहाँको माइतीहरू धेरै हुनुहुन्छ, माइती आफ्नो दिदीबहिनी आफन्तहरू धेरै हुनुहुन्छ जो साँच्चीकै सहयोगी मनले भरिएको हुनुहुन्छ। योभन्दा अगाडि पनि धेरै पीडितहरूलाई सहयोग गरिसक्नु भएको छ र उहाँको यो पीडालाई पनि जसरी दार्जिलिङबाट आज चाहिँ यहाँनिर आउनु भएको छ सहयोगको अपेक्षा गरेर, उहाँको यो पीडालाई पनि महसुस गरेर तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशाको साथ यो भिडियो तपाईँहरू माझमा प्रस्तुत गर्दैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। जसले आर्थिक सहयोग गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ तपाईँले एक दिन खाजा खाने खर्च छुट्याएर भए पनि सहयोग गरिदिनु होला र आर्थिक सहयोग गर्न नसक्नेहरूले पनि यो भिडियोलाई सेयर गरेर सहयोगी मनसम्म पुर्याउनको लागि चाहिँ सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहँदै अहिले चाहिँ म चेलीसँगको कुराकानी राख्दैछु। नमस्ते, हजुरको नाम?
नमस्ते, देवी कालीकोटे।
हजुरको?
दिवस कालीकोटे
तपाईँ चाहिँ उहाँको छोरा हो?
छोरा। हजुर।
ए ओके। तपाईँको के भएको यो सबै कपाल सपाल झरेको छ होइन, मुख यस्तो भएको छ, के भएको भन्नु त?
मलाई क्यान्सर भएको, मुखको क्यान्सर भएको।
ए मुखको क्यान्सर भएको। कति भयो मुखको क्यान्सर भएको?
मलाई म सुरुदेखि भन्छु ल। मलाई 2020मा यहाँ घाँटीमा टन्सिल जस्तो भएको थियो। अन्त त्यहाँदेखि सिलगढी मेडिकलमा देखाउँदाखेरि क्यान्सर भर्खर स्टार्टिङ भन्नुभएको थियो। त्यहाँदेखि चाहिँ लकडाउनको टाइममा त्यहाँदेखि अन्त ट्रिटमेन्ट गऱ्यो। अन्त गर्दाखेरि 8 महिना जस्तो ट्रिटमेन्ट गऱ्यो। त्यति बेला 8 लाख जस्तो खर्च भयो आइसी, अनि निको भएको थियो। त्यहाँदेखि निको भएर म राम्रै थिएँ। त्यहाँदेखि चाहिँ 2024मा यो डिसेम्बर जनवरीतिर अनि फेरि मुखमा फेरि यो दाँत दुख्न थाल्यो मेरो अगाडिको। दुख्दा दुख्दै त्यहाँदेखि चाहिँ 15 दिन भएपछि डक्टरले पाइरिया भन्नुभयो। पाइरिया भन्दा भन्दै त्यहाँदेखि दबाई लागेन र त्यहाँदेखि चाहिँ गिजा सुन्नियो। गिजा सुन्निँदा सुन्दै त्यो सहनु नसकेर होला भित्र टर्कुला नै सुन्नियो। त्यहाँदेखि चाहिँ 1 महिना बादमा अनि अब हाम्रोमा पैसा रुपियाँ केही थिएन, पहिल्यै सबै सकिएको, पहिला नि बाँकीहरू भएको हो। अन्त
नरुनु नरुनु।
त्यहाँदेखि फेरि अन्त हाम्रो पैसा रुपियाँ एउटा थिएन। अब 3 वर्षमा ज्यामी काम गर्नुहुन्थ्यो मेरो बुढाले। नानी पढाउँदा कहाँ पैसा रुपियाँ डल्लै सकेको थियो लकडाउनको टाइमदेखि नै। त्यहाँदेखि फेरि अब अनि सिलगढीमा गएर अल बडी स्क्यान गऱ्यो। गर्दाखेरि डक्टरले भन्नुभयो क्यान्सर भयो भन्नुभयो, त्यहीमा यहाँको यहाँ सर्यो भन्नुभयो। त्यहाँदेखि चाहिँ फेरि अन्त हाम्रो अब अवस्था छैन, समाजलाई बोलायो। समाजलाई बोलाउँदाखेरि अलिअलि अलिअलि गरेर समाजहरूले 1-1.5 लाख रुपियाँ भेला गरिदिनु भयो। भेला गरेर अनि तिमीहरू भेलाहरू जाऊ, छिटो ट्रिटमेन्ट गर, सानै छ बुहारी, सन्चो हुन्छ भन्नुभयो। त्यहाँदेखि हामी भेलार गयो। भेलार गएर अहिले 6 महिना भयो। बुढा पनि ज्यामी काम गर्नुहुन्छ। त्यहाँ 6 महिना अब म सँगसँगै बस्नुभयो। त्यहाँदेखि नानी पढ्दै गरेको, नानी छैन घरमा, कोही छैन हाम्रो। त्यहाँदेखि मेरो पनि अन्तर्जातीय बिहे हो, 18 वर्ष भयो।
ए
मेरो माइतीले पनि मलाई नबोलाउनु भएको, एकपल्ट पनि फोन गर्नु हुँदैन।
त
यस्तो गर्दा नि कति फोन गर्छ, फोनको रिसिभ पनि गर्नु हुँदैन, बोलाउनु भएको छैन।
तपाईँको माइतीले अहिलेसम्म तपाईँलाई बोलाएको छैन? तपाईँले कुन कास्टसँग बिहा गरे हो र?
विश्वकर्मा बिहे गरेको?
म अधिकारी छेत्री हो।
ए ओके, लभ म्यारेज गर्नुभयो।
अन्त हजुर त्यहाँदेखि चाहिँ अनि अहिलेसम्म अब मलाई यस्तो भयो भन्दा पनि उनीहरूले आमा बुवाले धरी पनि एकल फोन धरी पनि गर्नु हुँदैन। सबै मैले वाट्सएपमा पठाइदिएको छु मुखहरू यस्तो भएको भने उनीहरूले एकल फोन पनि गर्नु हुँदैन।
नै त।
मलाई न अब यता घरपट्टिबाट नि सपोर्ट छैन, माइतीपट्टिबाट नि सपोर्ट छैन। 6 महिना भयो भेलामा ट्रिटमेन्ट गरेर बसेको, अलिअलि डोनेसन उठाएर 6 लाख रुपियाँ त ऋणै भइसक्यो। आइसी कहाँबाट तिर्नु त्यत्रो ऋण? अब
तपाईँको श्रीमान चाहिँ?
ज्यामी काम गर्नुहुन्छ, उसको नि कामै हुँदैन। अन्त उसले 6 महिना भयो, अन्त उसले अब डक्टरले रेडिएसन गर्नुपर्छ, अन्त त्यो 40,000 गोटाको 3टा इन्जेक्सन 6वटा क्या हो यहाँ रिपोर्टमा छ, त्यहाँदेखि अझै 7वटा 40,000 गोटाको इन्जेक्सन हान्नुपर्छ। अनि अब रेडिएसनको लागि चाहिँ 2.5 लाख जम्मा गरिहाल्नु भन्नुभएको थियो डक्टरले। अब हाम्रोमा 2 महिनादेखिको किराय तिरेको थिएन। त्यहाँदेखि लास्टमा चाहिँ अन्त अब कति रहन्छ, त्यहाँदेखि अपरेसन गर्नुपर्छ भन्नुभएको छ। अझै नि नभएको हामीलाई 7-8 लाखको खाँचो छ।
कुन हस्पिटलमा चेकअप गराइरहनु?
बेलरमा हजुर, बेलरमा हजुर, इन्डियाको सेकेन्ड मोरङ जिल्ला, मोरङ यहाँ पथरी त्यो हसन्त भन्छ, हसन्त ढोकरिया।
बेलरमा गराइराख्नु भएको छ? ओके। तपाईँको माइती चाहिँ कहाँ हुनुहुन्छ? मोरङमा कहाँनिर? ए, तपाईँ बिहा गरेर गएदेखि बोलाउनु भएको छैन?
बोलाउनु भएको छैन। एक मैले 17-18 वर्ष भयो
कति वर्ष भयो बिहे गरेको? यो क्यान्सर भएको कति भयो?
मेरो 2020मा यहाँ भएको, ठिक भएको थियो। हिजो अस्ति 2024मा फेरि बल्झिएको यो डिसेम्बर एउटा मात्रै हो,
ओहो, तपाईँको छोरा एउटै मात्रै हो? कति वर्ष पुग्यो बाबु?
हजुर, म 16 पुगेर 17मा पुगेँ।
16।
17मा पुग्यो।
हजुर हजुर।
पढ्दैछौ?
हजुर, पढ्दैछु।
कतिमा पढ्दैछौ अहिले?
हजुर, 12 पढ्दैछु अहिले।
12th? ए ओके।
त्यहाँदेखि अन्त यता मेरो हस्बेन्डपट्टि त्यो डक्टरले त्यति भन्नुभयो, अब यत्रो बाँकी भइसक्यो। हस्बेन्डले नि मलाई भन्नुभयो अब मैले यत्रो पैसा कहाँबाट ल्याउनु होइन, अब अहिलेसम्म त मैले यत्रो ऋण टाउकोमा लिइरहेको छु, अब मैले कति कहाँबाट तिर्नु होइन, अब जे गर्नुपर्छ गर भन्नुभयो तिमीले नि। अन्त म डाइरेक्ट भेला रोड आएर सिलगढीमा झरेर डाइरेक्ट यता आएको, म र नानी डाइरेक्ट यता आएको। घर पनि नभई म गाउँ पनि कसरी जानु?
तपाईँ इन्डियाबाट सिधै यहाँ आउनुभएको अहिले?
हजुर म सिधै आएको।
यहीँको लागि आउनु भएको?
हजुर म यहीँको लागि, म घर पनि गएको छुइनँ म्याम, म घर नगई डाइरेक्ट म यहाँ आएको। मैले घर 6 महिना 7 महिना भयो देखेको पनि छुइनँ पनि। म डाइरेक्ट सिलगढीमा ट्रेनबाट झरेर डाइरेक्ट नानी र म यता आएको।
तपाईँलाई यहाँ चाहिँ कसले यहाँ जानुपर्छ भन्यो अथवा कसरी आउनुभयो यहाँ चाहिँ?
म पहिला पर त्यो के भन्छ वनस्थलीमा एकजना बहिनी चिनेको थिएँ।
ए अँ।
अन्त उहाँ बहिनीसँग चाहिँ हामी 3-4 वर्षदेखि बात भइबस्थ्यो। अन्त उहाँसँग बातहरू गरेँ, मलाई यस्तो यस्तो भयो, अब लोन पनि यति बिघ्न भइसक्यो, मलाई अब घरपट्टिबाट पनि सपोर्ट छैन, माइतीबाट उहाँहरूलाई सबै थाहा छ, सबै कुरा थाहा छ। अन्त मैले उयो युट्युबतिर पनि देखेको थिएँ तपाईँको च्यानल हो। त्यहाँदेखि चाहिँ अन्त म अन्त त्यहाँ डाइरेक्ट उहाँले पनि भन्नुभयो, मैले च्यानलमा पनि देखेको थिएँ, अनि डाइरेक्ट म अन्त नानीलाई लिएर चाहिँ यता आएको।
केही हुन्छ कि भनेर आशाले।
हजुर केही अब अलिअलि सहयोग हुन्छ कि भनेर म अब 10 दिनको मात्रै छुट्टी दिनुभएको छ म्याम डक्टरले। 10 दिनमा पैसा, अब 10 दिन त मेरो भइसक्यो ट्रेनमा आउँदा जाँदा यहाँ उयो गर्दाखेरि हो। अन्त अब पट्टिबाट नि बुढाको सन्तानपट्टिबाट नि कसको सपोर्ट छैन। म अहिले 2024 बिहिबार भएदेखिको एकल फोन पनि गर्नु हुँदैन कसले पनि, उहाँको सन्तानहरूले नि कसले गर्नु हुँदैन। मलाई कस्तो लाग्छ, कति रुन्छु म। 4 खेप त सुसाइड गर्नु खोजिसकेँ।
नरुनु नरुनु नरुनु।
मेरो नानी पछि पछि आउँछ, तपाईँ छैन भने म पनि बाँच्दिनँ भन्छ मेरो नानीले। म नै नानीको अनुहार हेरेर अहिलेसम्म बाँचिराखेको छु। मेरो कोही छैन। यति आफन्तहरू नि यति यता नि सन्तान पुरा छ, यता नि छ, तर कसले हेल्प गर्दैन। पहिला पनि हेल्प गरेन, पहिला अब ठिकै छ, पहिलातिर अब अलिअलि थियो, अलिअलि डोनेसन उठेको थियो, म ठिक पनि भइहालेँ।
अन्त अब त अहिलेको घडीमा त एक कल फोन पनि गर्नु हुँदैन। मलाई कस्तो लाग्छ, कति रुन्छु म, कति रुन्छु। सच नगर म भेला रहँदा कतिपल्ट हाम फाल्ने कोसिस पनि गरेँ।
तपाईँले हस्पिटलबाटै हाम फाल्ने पनि कोसिस गर्नुभयो?
हजुर, मैले कतिपल्ट कोसिस गरेको, नानीको जलजली आँखामा आउँछ नानी, म त्यही कारण केही गर्नु सक्दिनँ। म कत्रो उयो मोटो, म दुई महिना त मैले जुस मात्रै खाएर बसेँ म्याम। दाँतहरू दुख्ने, त्यहाँदेखि चाहिँ यो मेरो दाँत यो क्यामहरू लगाएर त्यस्तो दुखेको छैन, तर अलिअलि दुखिरहेको।
अहिले पनि दुखिरहेछ तपाईँको? यस्तो माथि गर्नु त, माथि यस्तो गरेर आँ गर्नु त, क्लोजमा नजिकबाट। भित्र पनि सबै मासु पलाएको रहेछ होइन?
ओ तर्कुला सुन्निएको, अझै यो भोरी त्यो आधी भएको यो ट्रिटमेन्ट गरेर उयो अब ज्यादा ज्यादा उयो भयो भने दुख्छ।
दुख्छ?
अन्त यो दाँत चाहिँ दुख्छ म्याम मेरो, यहाँ गिजा पनि पुरै सुन्निएको छ, यहाँनिर पनि सुन्निएको छ म्याम।
यता साइडमा पनि सबै सुन्निएको रहेछ।
हजुर, पुरै सुन्निएको छ।
यो कति महिनामा यस्तो धेरै ठुलो भएको यो?
यो पहिला म भेलर जानुभन्दा अगाडि अलि सानो थियो, 3 हप्तामा त्यो बायोप्सीको रिपोर्ट आयो। बायोप्सीको रिपोर्ट आउँदाखेरि चाहिँ बायोप्सी गर्दाखेरि चाहिँ फैलिँदो रहेछ कि त्यो, ज्यादा भयो, झन् ज्यादा भयो।
कति भयो बायोप्सी गरेको?
अब गएको एक हप्तामै गरिहालेको हो, 3 हप्तामा मात्रै रिपोर्ट आयो। रिपोर्ट आउँदा 3 हप्तामा धेरै ठुलो भइहाल्यो म्याम।
तपाईँलाई त अहिले खान ओर्न पनि त गाह्रो हुन्छ होला नि।
एकदम गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ।
अहिले उपचार गराउने पैसा पनि छैन तपाईँसँग।
पिरो छैन, एउटा छैन। आउँदा नि मैले ऋण खोलिकन आएको, बाँकी पनि कसले पत्याउँदैन। म बाँकी दिएको थियो भने रेडिसन गरेर आउँथेँ म, बाँकी नि कसले नपत्याएर म त्यत्तिकै फर्केर आएको।
खाना खानुभयो आज?
खाना बिहानको खाना देवर त्यहाँ गाउँको देवर पर्नेकोमा बसेको छ आएर यहाँनिर। अब काठमाडौँको जग्गामा एउटा पानी धरी किनेर खान सक्दैन, अनि उहाँको बसेको छ, उसको बहिनीले खाना बनाइदिनु भएको थियो, त्यही खायो, अन्त त्यही खाएर आएको।
हो। बाबु केही भन्छौ यो विषयमा? तिमी मामुसँगै हिँडिराखेको रहेछौ होइन?
दर्शकहरूलाई हामीलाई सहयोग गरिदिनु भन्नु
म त यति नै भन्छु कि अब जति सक्दो हामीलाई सहयोग गरिदिनुहोस्। अनि हाम्रोमा अब त्यति ज्यादा पैसा पनि छैन। अनि अब म काम गर्नु भएको भए पनि केही न केही गर्थेँ होला, तर म पनि अब केही गर्नु सक्दिनँ हो। दुःख लाग्छ मम्मीलाई यस्तो परेको बेलामा मैले केही गर्नु नसक्दा। अन्त त्यसो मम्मीसँग हिँडिरहेको छु। अन्त मम्मी बिना म पनि सक्दिनँ। मम्मीको लागि केही सहयोग गरिदिनुहोस्, म त्यति नै भन्छु।
मम्मीले सुसाइड एटेम्प गरेको देखेको छौ तिमीले?
होइन, देखेको त छुइनँ, तर म जति सक्दो मम्मीसँगै अब स्कुलबाट आउँदा पनि अब उयो नै खोज्ने तलास गर्ने, मम्मी हराइराखेको हुन्थ्यो।
पुरा खेप गरेको छ मलाई।
अन्त कतातिर हराइराखेको भने अब साथीतिर जाँदा पनि अब कस्तो लाग्थ्यो, गाउँतिर डल्लै खोज्थेँ, माथितिर पुग्थेँ। अन्त कस्तो लाग्छ, अलिकति हराउँदा पनि अब डर लाग्छ।
अब आमाको सहारा नै तिमी नै हो होइन?
हजुर, मम्मीको लागि, मम्मीको सानो नै अब मै हो। तर मैले अहिले केही गर्नु सकेको छैन, कस्तो लाग्छ। केही गर्नु सक्ने भएको भए पनि म पनि गर्थेँ होला, तर के गर्नु, बचाउँथेँ जस्तो लाग्छ।
आमालाई बचाउँथे भन्ने लाग्छ होइन?
तर अब के गर्नु, अठार पनि पुगेको छैन, काम गर्नु पनि दिँदैन।
कतिमा पढ्दैछौ अहिले?
हुन्छ, अहिले 12 पढ्दैछु।
12मा।
हजुर।
कुन सब्जेक्ट लिएर पढ्दैछौ?
हजुर, आर्ट्स लिएर पढ्दैछु।
आर्ट्स लिएर पढ्दैछौ।
हजुर।
दिमागमा कुराहरू खेल्छ कहिले कहिले यो मम्मीको यो हालत देख्दा, अवस्था देख्दा?
हजुर, त्यो त जहिले पनि खेलि नै राखेको हुन्छ।
के के आउँछ सोचाइ चाहिँ, के आउँछ?
अब सोचाइ के आउँछ भन्दाखेरि अब मम्मी रोएको देख्छु, आफू रुनु सक्दैन, मम्मीको हिम्मत टुट्छ भनेर मम्मीको छेउमा रुनु सक्दैन। हामी जति सक्दो अरूलाई हाँसेको नै देखाउँछु। अब मम्मीको अब हिम्मत नटुटोस् भनेर जति सक्दो हाँसेको नै देखाउँछु।
अहिले पनि यता मम्मीले लु जाउँ भनेर अनि आएको?
हजुर, मम्मीले अब जे भने पनि, अब मम्मीले जे गर्छु भन्यो भने पनि ल भनेर आइहाल्छु।
ओके।
अब मम्मीले अब यो गर्छु, अब यता आउँ भन्यो, म एकपल्टमा आइहालेँ।
त्योभन्दा बढी अहिले गर्न सकिने पनि केही पनि छैन होइन?
हजुर, केही गर्नु पनि सकेको छुइनँ।
श्रीमान चाहिँ उतै हुनुहुन्छ, इन्डियामै हुनुहुन्छ?
हजुर, उहाँले चाहिँ अब म अब जति मैले टाउको बाँकी बोकिसकेँ, 6-7 लाख भइसक्यो, अब म तिर्नु पनि अब कहिले सक्छु र भनेर चाहिँ उहाँ चाहिँ जानुभयो घर। अनि म र नानी चाहिँ सिलगढीबाट आएको, त्यहाँनिर सहयोगहरू धेरै हुन्छ भनेर चाहिँ आएको। अब मेरो बाँच्ने स्थिति नै मेरो केही छैन, मेरो उपाय छैन, मेरो आउने बाटो केही छैन। मेरो त्यहाँनिर मेरो नानीको अंश लिउँ भने नि फरसको जग्गा हो, बेच्नु नि मिल्दैन, त्यो फरसको जग्गा हो, लाने जग्गा हो, त्यसमा घर बनाएको हो, बेच्नु नि मिल्दैन। नभए मेरो नानीको अंश मागेर, अंश नै यत्रो सानो छ, मागेर बेच्नु पनि हुन्थ्यो हो, त्यो नै छैन। नानी कति भन्छ, कति मन, अब म तपाईँको छेउमा रुनु नै सक्दिनँ मम्मी, म कति हाँसेर हिँड्छु। म तपाईँ केही भयो भने चाहिँ साँच्चै मर्छु, तपाईँको काल आयो र मऱ्यो भने म त्यसमा चित्त बुझाउँछु, तर तपाईँले केही गर्यो भने चाहिँ म पनि पछि पछि आउँछु भन्छ। मलाई कस्तो लाग्छ, त्यो भएर पनि म मर्नु नसकेको। मेरो उपाय केही छैन म्याम।
कति वर्ष भयो, कति वर्ष हुनुभयो तपाईँ अहिले?
म 35 वर्ष भएँ, हजुर 35 वर्ष भएँ,
35 वर्ष भर्खर। तपाईँ इन्डिया बिहे गरेर गएको चाहिँ कति वर्ष भयो?
18 वर्ष भयो, 18 वर्ष भयो।
18 वर्ष। जाने बित्तिकै बच्चा जन्मेको?
1 वर्ष बादमा जन्मेको, हजुर हजुर, 1 वर्ष बादमा जन्मेको।
1 वर्षमै जन्मिहाल्यो है। माइतीहरूले यो देखेर पनि उनीहरूले रेस्पोन्सै गर्दैन।
केही रिस्पोन्स चाहिँ गर्दैन। मैले कति वाट्सएपमा पठाउँछु, भोइस कलहरू कति पठाउँछु मैले। मेरो के अरे जन्म दर्ताको जेरक्स पठाइदिनु न भनेर अस्ति पनि पठाएँ, त्यो हेरेर पनि उनीहरूले केही नै गर्दैन। उनीहरूले मलाई कस्तो लाग्छ, मैले जन्म दर्ताको यसो जेरक्स भयो भने खिचेर पठाइदिनु न, मलाई यहाँ काम लाग्छ भने त्यो नि छैन। मेरो लागि कोही छैन म्याम।
यस्तो बेलामा माइतीले नहेर्दा त झन् धेरै चित्त दुखेको होला तपाईँलाई।
धेरै धेरै कति रुन्छु मेरो लागि सबैजना, कोही पनि उनीहरूलाई कसरी निन्द्रा लागेको, छोरी यस्तो भइरहेको छ तर पनि उनीहरूलाई कसरी निन्द्रा लागेको। उनीहरू
के भन्न मन छ आमा माइतीहरूलाई?
अब यस्तो अवस्थामा मलाई एकलै फोन गरे पनि मलाई अलिकति चित्त बुझ्छ। मेरो आफ्नो मान्छेले, मेरो माइतीले मलाई फोन गर्यो भनेर अलिकति सम्झौता हुन्छ। मलाई कति भन्छ मेरो बुढाले नि, तेरो आमा बाउले अहिलेसम्म हेरेको छ भन्छ। कस्तो हुन्छ मलाई, मैले त्यतिको हेरेको, मैले स्याहारेको, तेरो आमा बाउले अहिलेसम्म एक वचन सोधेको छैन भन्छ। त्यति बेला मलाई कस्तो हुन्छ म्याम। म त घरिघरि त मरिहालेको भए नि कति भन्छु म, भगवान् मलाई मारिदिइहाल्नु न, नदुखिकन मलाई मारिदिनु न भन्छु म कति।
हुन्छ, टेन्सन नलिनुहोस्, नरुनुहोस् है। अब दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ तपाईँ?
म दर्शकहरूलाई, म देश विदेशमा हुने दर्शकहरूलाई जति सक्नुहुन्छ तपाईँहरूले मलाई सहायता गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्, मेरो नानीको लागि भए पनि मलाई बचाइदिनुहोस्। मलाई यति बेला ट्रिटमेन्टको जरुरत छ। म आधी ट्रिटमेन्ट गरेर म फर्केर आएको, अब आधी ट्रिटमेन्ट गरेँ भने डक्टरले मलाई बाँच्छ भन्नुभएको छ, तिमी निको हुन्छ भन्नुभएको छ डक्टरले। मलाई बचाइदिनुहोस् सबैजनाले, अलिअलि भए नि मलाई हेल्प गरिदिनुहोस्, मलाई बचाइदिनुहोस्, म त्यही भन्न चाहन्छु।
हुन्छ, हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ, प्लिज तपाईँहरू जति सहयोगी मनहरू हुनुहुन्छ, पक्कै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई सहयोग गरिदिनु होला। हेर्नुहोस् त, भर 30-35 वर्षको उमेरको मान्छे अहिले यस्तो अवस्थामा, अझ यो निर्दोष बच्चा हेर्नुहोस् होइन, उसको आँखामा छछल्केको आँसु देख्दाखेरि मलाई नै कन्ट्रोल गर्न गाह्रो भइरहेको छ। यसमा जसलाई सहयोग गर्न मन छ, जति सक्नुहुन्छ तपाईँहरूले प्लिज सहयोग गरेर यो उहाँलाई बचाउनलाई कोसिस गरिदिनु होला। गाह्रो परेको बेलामा, दुःख परेको बेलामा आफ्नो आफन्त कोही हुँदैन भन्ने कुरा आज उहाँले भोगिराख्दाखेरि कति गाह्रो परेको होला। तर मलाई आशा छ उहाँको माइतीले नहेरे पनि उहाँको धेरैजना माइतीहरू हुनुहुन्छ देश विदेशमा छरिएर बसेको, जो सहयोगी मनले भरिएको हुनुहुन्छ। धेरै नसके पनि तपाईँले जति सक्नुहुन्छ त्यति गर्नुभयो भने डेफिनेटली भोलि गएर काहीँबाट केही पाइनँ भन्ने एउटा गिटगिटो चाहिँ रहँदैन भन्ने मेरो आशा रहेको छ। सो सम्पूर्णले सहयोग गरिदिनु होला र जसले सहयोग गर्न सक्नुहुन्न आर्थिक भनेदेखि यो भिडियो सेयर गरेर भए पनि सहयोग गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यो चाहिँ यो तपाईँलाई अहिले खाजा खानु ल, खाजा खाना के खानु 2000 है।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ म्याम, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
नरुनु नरुनु, अब मैले धेरै नसके पनि मैले तपाईँलाई यो खाजा खाने 2000 रुपियाँ दिएको छु, खाजा खानुहोस् होइन।
हुन्छ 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 हुन्छ
र आशा छ मलाई पक्कै पनि सहयोगी मनहरूले सहयोग गर्नुहुनेछ र तपाईँको यो रोग चाँडै निको हुन्छ भन्ने हामीले आशा राखेको छौँ र सम्पूर्णलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु।
हुन्छ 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 हुन्छ, thank you.
हस्, thank you so much. हस् ल, नरुन्नुहोस् है अब ल, आमाको राम्रो केयर गर्नु ल बाबु।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ।